सवारी चालक अनुमति पत्र बागमतीको कार्यालयलाई 4 ठाउँमा विस्तार गर्ने निर्णय भएको 3 महिना बित्यो। तर कार्यालय विस्तार नहुँदा एकान्तकुना स्थित सवारी चालक अनुमति पत्र कार्यालय बागमतीमा सेवाग्राहीको अत्याधिक भिड लाग्ने गरेको छ। लाइसेन्स लिन लामो लाइन बस्नुपर्ने, प्रक्रिया झन्झटिलो र बिचौलियाको हाबी भएको जनगुनासो बढेपछि गत मंसिर 14 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखक एकान्तकुना स्थित कार्यालयमा पुग्दा सेवाग्राहीले नाराबाजी नै गरेका थिए। सेवाग्राहीको समस्या र आक्रोश प्रत्यक्ष देखेपछि यातायात मन्त्रीले 10 दिनभित्र 4 ठाउँमा कार्यालय विस्तार गर्न निर्देशन दिनुभयो। तर मन्त्रीले दिएको 10 दिने अल्टिमेटको समय सकिन लाग्दा पनि विभागले कार्यालय विस्तारको सुरसार नै गरेको छैन।
यातायात व्यवस्था विभागले नयाँ सवारी चालक अनुमति पत्र सञ्चालनका लागि काठमाडौँ उपत्यकामा थप 3वटा कार्यालयहरू विस्तार गर्ने योजना मुताबिक कलङ्कीमा, चाबहिलमा र सल्लाघारीमा घरहरू खोज्ने प्रक्रिया अगाडि बढेको छ र हामीले खोजेको र पूर्वाधारयुक्त घरहरू फेला नपरेको कारणले आजको गोरखापत्रमा पुनः सूचना प्रकाशित गर्नु परेको अवस्था छ। यद्यपि विभागले काम नगरेको भन्ने होइन।
कार्यालय विस्तारका लागि हरेक कार्यालयमा 40 जनाका दरले कर्मचारी दरबन्दी स्वीकृत भइसकेको छ। कार्यालय विस्तारकै लागि बजेट पनि विनियोजन भइसकेको छ। तर विभागले कार्यालय राख्ने भवन नै नपाएको भन्दै गैर जिम्मेवार जवाफ दिएर पन्छने गरेको छ। सेवाग्राहीहरूले भने कार्यालय विस्तारमा ढिलाइ हुँदा अनेक किसिमका समस्या भोग्न बाध्य भएको बताएका छन्।
3-4 ठाउँमा खोलेको भए हामीलाई पनि सजिलो हुन्थ्यो। म पनि असारदेखि हो मैले लाइसेन्सको लागि ट्राई गर्न खोजेको। 3-4 ठाउँमा भयो भने त त्यस्तो लाइन बस्नुपर्ने प्रब्लम हुँदैन। अहिले त 3 बजे गएर लाइन बस्नुपर्छ भन्ने कुरा छ नि त। त्यो भयो भने क्लास पनि छुट्ने भयो भनेर म त्यो एक्जाम फर्म लिनै जान भ्याएको छैन क्या। तर अब 3-4 ठाउँमा यसरी खुलेको भएदेखि त मैले पनि दिन पाउँथेँ होला भनेर अब हामी यसरी दुःख पाउनु पर्दैन थियो। नलिकन बसिरहेको छु। अब स्कुटर घरमा हुँदा हुँदै गाडीमा जाने आउने दुःख पनि पाइरहेछौँ।
सरकारले सर्वसाधारणको आक्रोश शान्त गर्न क्षणिक रूपमा आश्वासन दिने तर कार्यान्वयनमा नलैजाने प्रकृतिका कारण सर्वसाधारणले सरकारी निकायबाट पाउने सेवा लिन सधैँ सास्ती बेहोर्नु परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा अप्सरा ओली, काठमाडौँ।